Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
गान्तोकमा तिरंगा यात्राको भव्य आयोजना। दिल्ली प्रहरीले कांग्रेस अध्यक्ष मल्लिकार्जुन खड्गे र नेता राहुल गान्धीसँग दुर्व्यवहार गरेको भन्दै सिलगडीमा कांग्रेसको विरोध प्रदर्शन। राष्ट्रिय राजमार्ग 10 मा भारी मालवाहक गाडी सञ्चालनमा अस्थायी प्रतिबन्ध। दार्जिलिङमा फोहोर उठाउँदै दौडने प्लगिङ अभियानको शुभारम्भ।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा।
गान्तोकको एमजी मार्गदेखि मनन केन्द्रसम्म आज तिरंगा यात्रा भव्य रूपमा सम्पन्न गरिएको छ। हर घर तिरंगा अभियान अन्तर्गत आयोजित यस यात्रामा सिक्किमका राज्यपाल ओम प्रकाश माथुर र मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेको विशेष सहभागिता रह्यो। राष्ट्रगान गाएर सुरु गरिएको यात्रा एमजी मार्ग हुँदै सहरका विभिन्न भाग पार गर्दै मनन केन्द्रमा पुगेको थियो। कार्यक्रममा मन्त्रीहरू, सरकारी अधिकारी, सुरक्षा निकायका प्रतिनिधि तथा सर्वसाधारणको उत्साहपूर्ण सहभागिता रहेको थियो। यात्राभरि राष्ट्रिय झण्डा र देशभक्तिपूर्ण नाराले वातावरण गुन्जिएको थियो। मनन केन्द्रमा पुगेपछि यात्रा एक औपचारिक कार्यक्रममा परिणत भयो, जहाँ देशको एकता, शान्ति र प्रगतिका लागि सन्देश दिइयो।
हाम्रो राज्य सिक्किम 1975 सालमा भारतको 22औं राज्य भए तापनि आज सिक्किमे जनताकोमा जुन राष्ट्रप्रतिको प्रेम छ, धारणा छ, जुन एउटा धीर सङ्कल्प छ, त्यो अरू सायदै अरू राज्यमा छैन जस्तो हामीलाई अनुभव हुन्छ। किनभने धेरै उदाहरणहरू छ। जति पनि राष्ट्र पर्वहरू हुन्छ, जस्तै स्वातन्त्र्य दिवस होस्, गणतन्त्र दिवस होस् या गान्धी जयन्ती होस्, त्यो अवसरहरूमा हाम्रो राज्यको नागरिकहरू खुलेर यस कार्यक्रममा सामेल हुने गरेको छ। एक एक महिनासम्म स्वातन्त्र्य दिवसको कार्यक्रम मनाउने काम गर्छ, अनि एक एक महिनासम्म गणतन्त्र दिवस पनि मनाउने काम गर्छ, अनि एक एक महिनासम्म गान्धी जयन्तीको पर्वलाई पनि मनाउने काम गर्छ। यो एउटा उहाँहरूभित्र भएको एउटा देश प्रेमप्रतिको एउटा उदाहरण।
दिल्ली प्रहरीले कांग्रेस अध्यक्ष मल्लिकार्जुन खड्गे र नेता राहुल गान्धीसँग दुर्व्यवहार गरेको भन्दै सिलगढीमा कांग्रेसको विरोध प्रदर्शन भएको छ। यो घटना अखिल भारतीय कांग्रेस नेतृत्वमा विपक्षी सांसदहरू निर्वाचन आयोग कार्यालय पुगेका बेला भएको बताइएको छ। देशभर विरोधको लहर चलिरहेका क्रममा दार्जिलिङ जिल्ला कांग्रेसले सिलगढी निर्वाचन आयोग कार्यालय अगाडि सभा र धरना आयोजना गर्यो। जिल्ला नेतृत्वले यो प्रदर्शन मताधिकारको रक्षा र लोकतन्त्रलाई जोगाउन आवश्यक भएको बताए। उनीहरूले मतदाता सूचीको शुद्धता र मत चोरी रोक्न सबैलाई आवाज उठाउन आह्वान गरे। यस विरोध कार्यक्रमले सिलगढीको राजनीतिक वातावरणमा चहलपहल बढाएको छ।
আজকে গতকাল আপনারা দেখেছেন যে ভোট চুরির বিরুদ্ধে মল্লিকার্জুন খাড়গে এবং জননায়ক রাহুল গান্ধীর নেতৃত্বে যখন বিরোধী দলের সমস্ত সাংসদরা নির্বাচন কমিশনে অভিযোগ জানাতে যাচ্ছিলেন, মোদি এত ভয় পেয়েছেন, পুলিশ দিয়ে পথ আটকে এবং সাংসদদের গ্রেপ্তার করে 2 ঘন্টা দুটো অবধি, বেলা দুটো অবধি রাহুল গান্ধী, প্রিয়াঙ্কা গান্ধী সবাইকে থানায় ডিটেন করে নির্বাচন মানুষের যে ভোট চুরির বিরুদ্ধে যে আওয়াজ, সেই আওয়াজটাকে বন্ধ করবার যে প্রয়াস, সেই প্রয়াসকে ধিক্কার জানাতে আজকে আমরা কংগ্রেস কর্মীরা এই নির্বাচন আধিকারিকের অফিসের সামনে বিক্ষোভে সামিল হয়েছি। আমাদের দাবি, প্রত্যেকটা মানুষের ভোটাধিকার দিতে হবে। এবং
सुरक्षाका कारण राष्ट्रिय राजमार्ग 10 को 27 माइलदेखि टिस्टा बजारसम्मको खण्डमा भारी मालवाहक सवारी साधन सञ्चालनमा प्रतिबन्ध लगाइएको छ। यो प्रतिबन्ध आज अगस्त 12 2025 दिउँसो 1 बजेदेखि लागू भई अगस्त 15 2025 साँझ 6 बजेसम्म प्रभावकारी रहनेछ। सम्बन्धित निकायले उक्त अवधिमा वैकल्पिक मार्ग प्रयोग गर्न चालक तथा यातायात व्यवसायीलाई आग्रह गरेको छ। यता विगत दिनमा 29 माइल छेउमा गएको पहिरोलाई एनएचआइडिसिएलका मसिनहरू लगाएर सडक सुचारू गरे तापनि साना वाहनहरूको निम्ति मात्र एकतर्फी सडक खोलिएको छ। यसरी नै लगातार वर्षा भइरहेको खण्डमा उक्त ठाउँमा पनि पुनः पहिरो जाने सम्भावना अधिक देखिएको छ। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सभा र दार्जिलिङ नगरपालिकाको सहकार्यमा मेरो दार्जिलिङ माया अनि सेवा तपाईलाई नामक नागरिक चालित सफाई अभियान अन्तर्गत आज प्लगिङ अभियानको शुभारम्भ गरिएको छ। स्विडेनबाट प्रेरित यो अभियानमा सहभागीले फोहोर मैला उठाउँदै दौड लगाउनेछन् र सङ्कलित फोहोरको तौल अनुसार पुरस्कार प्रदान गरिनेछ। अभियान आगामी 15 अगस्तको 79औं स्वतन्त्रता दिवस समारोहबाट सुरु भई साप्ताहिक रूपमा गोर्खा स्टेडियमदेखि अन्तर्नगरपालिका क्षेत्रसम्म सञ्चालन गरिनेछ। यसले नागरिकमा सफाईप्रतिको जागरुकता बढाउने र पर्यटक सिजनमा विशेष रूपमा सफाईमा सहयोग पुर्याउने उद्देश्य राखेको छ।
मेरो दार्जिलिङ भन्ने खासमा हामीले जुन चाहिँ क्याम्पेन सुरु गरिरहेको थियो त्यो रनिङ रिलेटेड हो र प्लगिङ भन्ने चाहिँ it's a sport है, 2016मा स्विडेनमा सुरु भएको र त्यसलाई चाहिँ हामीले रेप्लिकेट गरेर दार्जिलिङमा अब गर्ने। र प्लगिङमा चाहिँ के हुन्छ भने सफा गर्दै कुद्ने र सफा गरेर कुदेर रेसमा चाहिँ जसले फर्स्ट आउने त्यसले चाहिँ जित्दैन, तर जसले सबसे ज्यादा मैला उठाउँछ र according to the waste he collects त्यसमा चाहिँ जित हुन्छ। र मलाई के लाग्यो भन्दा हामीले विक्रम फाउन्डेसन जब सुरु गरेपछि म्याराथन एन्ड रनिङ चाहिँ एउटा फास्टेस्ट ग्रोइङ स्पोर्ट भइरहेको छ र धेरै जग्गा रनिङ र रनिङ भनेको कम्पिटेटिभ रनिङ मात्रै होइन, कोही मान्छे जगिङ मात्रै गर्छ र हामी जस्तो मान्छेहरू जो कम्पिटिसनमा छैन र तर लाइफस्टाइलको लागि रनिङ गर्छ, हेल्दी लाइफस्टाइलको लागि रनिङ गर्छ, उहाँहरूले पनि यो प्लगिङ गर्नु सक्छ। र I feel like दार्जिलिङमा के हुन्छ भने जहिले पनि मैला हुँदा हामीले हुनु म्युनिसिपालिटीसँग टाइअप गरेको छौँ र यो मैला भन्ने कुरा चाहिँ यस्तो हुँदो रहेछ, हामी काम गर्दा के चाल पायो भन्दा मैला विचार म्युनिसिपालिटीले आफ्नो प्रकारले गरिरहेछ, तर most of the time the waste जुन चाहिँ क्रिएट हुँदैछ त्यो हामीले गर्दा नै हो। हामीले नै यसलाई फ्याँक्छौँ, हामीले नै स्विट मिठाईहरू खाएर ऱ्यापर्सहरू फ्याँकिरहेको हुन्छ र यसलाई चाहिँ के हुन्छ, हामी प्लगिङ गर्दा चाहिँ जब फ्याँक्नु चाहिँ सजिलो, टिप्नु चाहिँ गाह्रो। So I think there is a message, awareness is the main message है। हामी अवेर गर्नु र स्पेसली यङ जेनेरेसनलाई अवेर गर्नुपर्छ।
भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समिति अध्यक्ष सञ्जीव लामा अनि सोङदेन लेप्चा भाजपा राज्य समितिको निम्तोमा कोलकाता पुगेका छन्। जिल्ला नेतृत्वले केन्द्रीय संगठन मन्त्री सुनिल बन्सल, राज्य संगठन महामन्त्री अमिताभ चक्रवर्ती, केन्द्रीय IT प्रमुख अमित मालवीय तथा आसनसोल विधायिका तथा राज्य भाजपा नेत्री अग्निमित्र पलसँग भेटवार्ता गरेका छन्। दक्षिण 24 परगना अमक्षिया निवासी दुई महिलाले मंगलबार कोलकाता उच्च न्यायालय अगाडि मट्टीतेल खनाएर आत्महत्या गर्ने प्रयास गरेका छन्। उनीहरू अमक्षिया सृष्टि सङ्घ प्राथमिक बहुउद्देश्य सरकारी लिमिटेडकी सदस्य भएको र सहकारी समिति निर्वाचनमा आफ्नो नाम मतदाता सूचीबाट हटाइएकामा विरोध स्वरूप यस्तो कदम उठाएको बताइएको छ। महिलाहरूले समितिमाथि उच्च ब्याजको प्रलोभनमा रकम उठाएर फिर्ता नगरेको आरोप पनि लगाएका छन्। घटनास्थलमा अफरातफरी मचिँदा प्रहरीले तत्काल उद्धार गरी दुवैलाई एसएसकेएम अस्पताल पुर्याएको छ। सोनादा पुलिस आउटपोस्टले ड्रग्ससहित एकजनालाई पक्राउ गरेको छ। पुलिस आउटपोस्ट प्रभारी योगेश ठकुरीको नेतृत्वमा गरिएको कारबाहीमा 27 पुरिया ब्राउन सुगर बरामद भएको छ। पक्राउ परेकालाई दार्जिलिङ अदालतमा पेश गरिएको जानकारी प्राप्त भएको छ। यस कार्यमा सोनादा ट्राफिक पुलिसको पनि सहयोग रहेको छ। दार्जिलिङ पुलिस अधीक्षकको निर्देशनमा सोनादा क्षेत्रमा ड्रग्स सेवन र ओसार प्रसार गर्ने विरुद्ध निरन्तर कारबाही भइरहेको छ। प्रहरीको प्रयास सराहनीय भए पनि स्थानीय गाउँ समाजले पनि जागरुक भएर ड्रग्स रोकथाममा सहयोग पुर्याउनु पर्ने बताइएको छ। सिलगढी मेट्रोपोलिटन प्रहरीले सोमबार राति प्रधाननगर थाना क्षेत्रको गुरुङ बस्तीबाट एक युवकलाई हतियारसहित पक्राउ गरेको छ। पक्राउ परेका व्यक्ति मोहम्मद फिरोज रहेको प्रहरीले पुष्टि गरेको छ। प्रहरीका अनुसार उनी राति शङ्कास्पद रूपमा सडकमा घुमिरहेको अवस्थामा भेटिएका थिए। तलासी गर्दा उनको साथबाट एक अग्नेयास्त्र र एक कारतुस बरामद गरिएको हो। घटनापछि उनलाई तत्काल थानामा ल्याई अनुसन्धान सुरु गरिएको छ। प्रहरीले हतियारको स्रोत र यसको उद्देश्यबारे अनुसन्धान गरिरहेको जनाएको छ।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
बेटा, खाने का स्वाद सिर्फ मसालों से नहीं आता, प्यार से आता है।
वाओ माँ, ये तो बिल्कुल आपके हाथों जैसा बना है। खाने का स्वाद स्पाइस उपाई मसाले के साथ।
Muthoot finance gold loan সোনারি সোচ প্রোগ্রামে আপনাদের সবাইকে স্বাগত জানাচ্ছি। কিছু লোকের সাথে কথা বলেছি আর তাদের থেকে জেনেছি যে তাদের যা সোনা আছে লকারে ঘুমানো ছাড়া তাদের আর কি কোনো কাজ আছে? ব্যানার্জি দা, এই কেমন আছো দাদা?
স্যার, আমার সোনার জন্যই আমার ছেলে আজ ল্যাপটপ কিনতে পারছে।
খুব ভালো। হ্যাঁ মেতাজি, কেমন છો?
আমি দারুণ আছি মোটা ভাই। আমার সোনার জন্যই আজ আমি ফ্যাক্টরিতে মেশিন লাগাতে পেরেছি।
বস সারো তো, তাই আপনার সোনাকে কাজে লাগান। আজই কল করুন 1800 313 1212।
सर, डिजाइन रेडी है सर। आप बताइए, हाइट कितना रखना है सर?
सर, करो ना मटेरियल फाइनल। सर, याद करोगे जिंदगी में।
28 फीट तो
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
Please बैठो।
बस 2 मिनट।
वाह प्रिया, इतनी अच्छी खुशबू आ रही है।
पहले खाओ फिर तारीफ करना।
वाह, कितना स्वादिष्ट खाना। मेरे हाथों में तो जादू है।
मेरे हाथों के साथ साथ स्पाइस उपाई मसाला का भी कमाल है।
स्वाद ऐसा जो दिल को छू जाए। स्पाइस उपाई मसाला।
शादी या फंक्शन में हो या डे संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
6 টাকায় 1 কোটি, কোটি টাকা 6 টাকায়।
1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
विश्रामपछि समाचार पूर्ण विस्तारमा।
सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ र सिक्किम उच्च अदालतका मुख्य न्यायाधीश विश्वनाथ सोमद्दरले संयुक्त रूपमा पाक्योङमा नयाँ जिल्ला अदालत भवनको शिलान्यास गरेका छन्। कार्यक्रममा उच्च अदालतका न्यायाधीश भास्कर राज प्रधान, विभिन्न मन्त्री, सांसद, पूर्व न्यायाधीश, अधिवक्ता तथा सरकारी अधिकारीहरूको उपस्थिति रहेको थियो। मुख्यमन्त्रीले यो परियोजना न्याय, शान्ति र निष्पक्षताको केन्द्रको रूपमा अघि बढ्ने बताए। नयाँ अदालत भवन 2.27 हेक्टर क्षेत्रमा 5 संरचना सहित बन्नेछ, जसमा मुख्य अदालत भवन, एनेक्स ब्लक, जिल्ला एवं सत्र न्यायाधीशको निवास, मेडिकल मेजिस्ट्रेट र न्यायिक मेजिस्ट्रेटको निवास समावेश हुनेछ। गुप्त सूचनाको आधारमा मतिगढा प्रहरीद्वारा सञ्चालन गरिएको कारबाहीमा डकैती योजनामा संलग्न 5 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा खरसाङका मनिष तामाङ 23 वर्षीय, शिव मन्दिरका मनमोहन बर्मन 22 वर्ष, हिमुल गेटका विकास चन्द्र राई 32 वर्ष र पशुनाथ बर्मान 28 तथा एनजिपीका विश्वजित विश्वास 18 वर्षीय रहेका छन्। उनीहरूको साथबाट विभिन्न आपराधिक उपकरण बरामद भएको प्रहरीले जनाएको छ। घटनास्थलबाट केही व्यक्ति फरार भएको र उनीहरूको खोजी जारी रहेको जानकारी दिएको छ। पक्राउ परेकालाई मंगलबार सिलगढी अदालतमा पेश गरिएको छ। जिल्ला प्रशासन गान्तोकले हर घर तिरंगा अभियान अन्तर्गत आज जिल्ला प्रशासनिक केन्द्र डीएसी परिसरबाट 25 जना राष्ट्रिय झण्डा बोकेका बाइकर्सको टोलीलाई प्रस्थान गराएको छ। जिल्ला कलेक्टर तुषारजी निकारेको उपस्थितिमा सुरु भएको र्याली एसडीएम राबदाङको नेतृत्वमा नाथुला हुँदै सोही दिन गान्तोक फर्किनेछ। स्वाधीनता दिवस अघि देशभक्ति र एकताको भावना जगाउने उद्देश्यले आयोजित यस अभियानको प्रशंसा गर्दै डिसी गान्तोकले टाढाका सीमावर्ती क्षेत्रमा पनि देशप्रेमको सन्देश पुर्याउने प्रतिबद्धता व्यक्त गरे। सिलगढीमा the night आवाज संगठनले अभया काण्डका दोषीलाई कडा सजाय दिलाउन 14 अगस्टमा मसाल जुलुस निकाल्ने घोषणा गरेको छ। जुलुस बाघजतिन पार्कबाट सुरु भई सहरका मुख्य राजमार्ग हुँदै अघि बढ्नेछ। आज बाघजतिन पार्कमा पत्रकार सम्मेलन गरी संगठनले घटनाको एक वर्ष बितिसक्दा पनि न्याय नपाएको भन्दै रोष प्रकट गर्यो। संगठनले सीबीआई र प्रहरीले पर्याप्त कारबाही नगरेको आरोप लगायो। उनीहरूले दोषीलाई छिटो सजाय दिलाउन र यस्तो घटना पुनः नदोहोरियोस् भन्ने माग राखे। सहरवासीलाई मसाल जुलुसमा सहभागी हुन आह्वान गरिएको छ।
জন্য আমাদের আগামী 14ই অগাস্ট রাত্রেবেলা একটা মশাল মিছিল নাইটিজ আওয়ার্সের তরফ থেকে করা হচ্ছে। তো সবাইকে, সারা শিলিগুড়িবাসীকে আহ্বান যে তারা আসবেন, তাদের যেন ডাকতে না হয়, তাদের এই দায়িত্বের মধ্যেও পড়ে এই প্রতিবাদ। আমরা সেইটা জানানোর জন্যই আপনাদের আজকে মেনলি ডাকা। 9টা থেকে শুরু হবে বাঘাযতীন পার্কের থেকে শুরু করে আমরা পুরো যতটা ঘোরা যায় ভেনাস মোড় টোর হয়ে আমরা যতটা যেতে পারি, যত লোক সংখ্যা বাড়বে সেই অনুযায়ী ডিসিশন নেওয়া হবে। যে আপনার সেই জন্য চাইছি যতজন আপনারা আগের বছর এত সবাই মিলে এই লড়াইটা শুরু করেছিলেন, এটা কারোর একার লড়াই না, আপনাদের সবার। প্লিজ আসুন সবাই, প্লিজ, এবং এই লড়াইটাকে জারি রাখুন, নইলে কিন্তু একের পর এক ঘটনা আপনারা নিজেরাই জানেন প্রতিদিন ঘটছে, ঘটতেই থাকবে। কারণ একটা দৃষ্টান্তমূলক শাস্তি এই ধরনের ধর্ষণ এবং চূড়ান্ত মানে নারকীয় হত্যার এই শাস্তি হয়নি এখনো অবধি। তো সুতরাং আরও ঘটবে জীবনে, এবার আমার বাড়িতে হতে পারে, পরবর্তীকালে আপনার বাড়িতে হতে পারে, সেটা যাতে না হয় সেই জন্য সবাইকেই নামতে হয়। এবং এটা কারোর শুধু ডাক্তার, শুধু শিক্ষক, শুধু এদের লড়াই নয়, এটা একটা জোটবদ্ধ ব্যাপার, এটাতে সবাই নামুন একসঙ্গে।
गोर्खा होटल एजेन्ट एसोसिएसनको वार्षिक सभाबीच पुरानो फेरबदल गर्दै नयाँ कार्यसमिति गठन गरियो। पाँचवटा शाखा समिति सदस्यहरू लिएर सम्पन्न उक्त सभाले सर्वसमितिमा सोनाम शेर्पालाई सभापति अनि अशोक नागलाई महासचिव पदमा चयन गरेको जानकारी छ भने अपिल अनुसार अनुशासित भई कार्य नगर्ने सदस्यहरू नियम कानुन बमोजिम कडा कारबाहीमा जाकिने चेतावनी जारी गरिएको छ।
हाम्रो जेनरल मिटिङ थियो, त्यो पुरानो बडी जुन चाहिँ थियो हाम्रो, त्यो विघटन गरेर नयाँ गठन भयो। साथै आज प्रेस मिडियालाई हामी जानकारी दिँदछौँ कि दार्जिलिङ गोर्खा होटल एजेन्ट एसोसिएसन तर्फबाट हाम्रो प्रेसिडेन्ट श्री सोनम शेर्पाज्यू, जेनरल सेक्रेटरी अशोक नाग, ब्याकेटमा पप्पु नाग, हामी यहाँ अफिस इन्चार्ज, यता हाम्रो एक्जिक्युटिभ बडीहरू सबैजना यहाँ भेला भएर छ तपाईँहरूकोमा। साथै हाम्रो जतिजना मेम्बर छ पाँचवटा शाखाको, bus stand, club side, Ladonna road, Goenka, railway station सब मिलाएर हाम्रो 560जना मेम्बर छ। त्यही 560 मेम्बर लिएर आज हाम्रो 2.5 वर्ष अगाडि हाम्रो कुनै जेनरल मिटिङ भएको थिएन। 2.5 वर्ष बादमा हाम्रो यो जेनरल मिटिङ भयो।
मङ्गनका जिल्लापाल अनन्त जैनले भारतीय निर्वाचन आयोगले तोकेका निर्वाचन कानुन र दिशानिर्देशहरूको समीक्षा गर्न राजनीतिक दलका प्रतिनिधिहरूसँग बैठक गरे। जिल्लामा निर्वाचन प्रक्रियाको क्रममा पारदर्शिता, निष्पक्षता र दलहरू बीच सहयोग सुनिश्चित गर्ने कुरामा बैठक केन्द्रित थियो। यो मासिक बैठक सहज तथा कानुनी चुनाव कायम राख्न जारी प्रयासहरूको एउटा हिस्साका रूपमा रहेको छ। बैठकमा अतिरिक्त जिल्लापाल पेमा वाङचेन नामकर्पा, निर्वाचन उपसचिव कर्मा शेर्पा तथा राजनैतिक दलका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।
टिस्टा रङ्गीत रेस्क्यु टोली र डुवर्स एक्सप्रेसको संयुक्त आयोजनामा सहारा ट्रस्टको सहयोगमा कालेबुङमा प्रहरी अधिकारी र कर्मचारीहरूलाई सम्मान कार्यक्रम सम्पन्न गरिएको छ। कार्यक्रममा जिल्ला प्रहरी अधीक्षक हरि पाण्डे, डिएसपी सरिता परियार, डिएसपी कल्याण गुरुङ, डिएसपी भानु राई लगायत अधिकारीहरू, सहारा ट्रस्ट टोली र कालेबुङका वरिष्ठ नागरिकहरूको उपस्थिति रहेको थियो। वरिष्ठ नागरिकहरूको बाहुलीबाट प्रहरी अधिकारी र कर्मचारीहरूलाई खदा र प्रशस्ति पत्र अर्पण गरी सम्मान गरिएको थियो। कार्यक्रममा आपतकालीन अवस्थामा आवश्यक सरसामानबारे जानकारी दियो भने डिएसपी सेवानिवृत्त सीके प्रधानले प्रहरीलाई सदैव जनसेवामा अग्रसर रहन आह्वान गरे।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।